राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सोमबार संसद हल बाहिर गृहमन्त्री सुदन गुरुङलाई गम्भीर भावभङ्गीमा केही सम्झाउँदै थिए। उनीहरूबीच झण्डै 12 मिनेट संवाद भएको थियो। शक्तिशाली सरकार हाँक्ने दलका सभापति लामिछानेले गृहमन्त्रीमाथि मात्र होइन प्रधानमन्त्रीलाई नै बोलाएर ब्रिफिङ लिन सक्छन्। तर सरकार र पार्टीबीच न त्यो तहको समन्वय देखिन्छ न त प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति लामिछानेबीच न्यानो सम्बन्ध नै देखिएको छ। प्रधानमन्त्री शाहले मंगलबार मन्त्री परिषदको आकस्मिक बैठक डाकेर मन्त्रीहरूको वरीयता हेरफेर गरे। 13 चैतमा सरकार गठन हुँदा तेस्रो वरीयतामा राखिएका गृहमन्त्री सुदन गुरुङको वरीयता घटुवा गरेर पाँचौंमा पुर्याए। यो निर्णय पनि पार्टीमा सल्लाह नगरी भएको रास्वपाका नेताहरू बताउँछन्। सरकार गठनका दिन प्रधानमन्त्री शाहले पार्टीमा कुनै परामर्श नगरी आफू खुसी वरीयता तय गरेका थिए। त्यही त्रुटि मंगलबार सच्याइएको नेताहरूको दावी छ। पछिल्लो वरीयता अनुसार प्रधानमन्त्रीपछि अर्थमन्त्री स्वर्णिम वाग्ले, तेस्रो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल, चौथोमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र पाँचौंमा गृहमन्त्री सुदनलाई राखिएको छ। सरकार गठनकै बेला मन्त्री नियुक्तिमा समेत प्रधानमन्त्री शाहले हट देखाएका थिए। सभापति लामिछाने निकट थुप्रै नेता मन्त्री बनाइएनन्। चाहेको मन्त्रालय र वरीयता नपाएको गुनासो पार्टी संस्थापनको छ। सभापति लामिछानेले गृहमन्त्रीमा उपसभापति डीपी अर्याललाई पठाउन चाहेका थिए, तर बालेनले गुरुङको पक्षमा अडान लिएपछि अर्याललाई सभामुख बनाइएको हो। सरकार गठन पूर्व बालेनले सरकारको सभापति रविले संसदीय फाँटको जिम्मेवारी लिने सहमति भएको बताइएको छ। रास्वपा प्रवक्ता मनिष झाले सोमबार सदनमा मन्त्रीहरूको कुर्सी खाली भएको विषयमा असन्तुष्टि जनाउँदै संसद चिया चौतारी जस्तो मन लागे आउने नलागे नआउने थलो नभएको टिप्पणी गरे। चैत 22 गते मन्त्री परिषदले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो विदेश भ्रमण अन्तिम समयमा रोकिदिएको थियो। अमेरिकाको वासिङटन डिसीमा हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको स्प्रिङ बैठकमा मन्त्री स्तरीय सहभागिताको प्रस्ताव प्रधानमन्त्री बालेनले अस्वीकृत गरेपछि पार्टीभित्र र बाहिर खलबल ल्याएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार अर्थमन्त्री वाग्लेको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने प्रस्ताव मन्त्री परिषद बैठकमा पेश गरिएको थियो। अर्थमन्त्री वाग्लेसँग छलफल गरेरै मुख्य सचिव सुमन अर्यालले मन्त्री परिषद बैठकमा पेश गरेका थिए। वाग्लेले देशको पछिल्लो राजनीतिक अवस्था र आर्थिक अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन मन्त्रीस्तरीय उपस्थिति आवश्यक हुने धारणा समेत बैठकमा राखेका थिए। तर उक्त प्रस्तावमाथि विस्तृत छलफल नगरी प्रधानमन्त्री बालेनले विदेश भ्रमण सम्बन्धी प्रस्ताव अस्वीकृत गरिदिएका हुन्। प्रतिनिधि सभाको उपसभामुख नियुक्तिमा समेत रास्वपामा एकमत छैन। सभापति लामिछानेले राप्रपालाई उपसभामुख दिन चाहे पनि प्रधानमन्त्री बालेनको रुचि श्रम संस्कृति पार्टीप्रति देखिन्छ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले लामिछानेलाई भेटेरै उपसभामुख लेनदेनको छलफलमा एक तहमा टुङ्गो लगाइसकेका थिए, तर प्रधानमन्त्री बालेनले त्यसलाई अस्वीकार गर्ने छनक देखाएका छन्। उपसभामुखमा बालेनले हस्तक्षेप गर्न नमिल्ने रास्वपाका केन्द्रीय नेताहरू बताउँछन्। त्यसो त सरकार गठन भए लगत्तै पूर्व प्रधानमन्त्री, गृहमन्त्रीसहित विभिन्न व्यावसायिक घरानालाई पक्राउ गरेपछि सरकार प्रारम्भिक काम नै अपरिपक्व भएको पार्टीभित्र र बाहिरबाट टिप्पणी भइरहेका छन्। यसै सन्दर्भलाई लिएर अर्थमन्त्री वाग्लेले व्यवसायीहरूको बचाउमा अभिव्यक्ति दिएका थिए। अर्थमन्त्री वाग्लेले उद्योगी व्यवसायीहरूलाई तर्साएर र धम्काएर नभई संवाद मार्फत राजस्व उठाउने कार्यमा लाग्नुपर्ने बताएका थिए। सरकारले गरेको महान्यायाधिवक्तामा डाक्टर नारायण दत्त कँडेलको नियुक्ति विवाद पनि सतहमा आएको छ। एनआरएन बेलायतको उपाध्यक्षको उम्मेद्वार र पीआर प्राप्त गरेको व्यक्ति भएकाले महान्यायाधिवक्ता हुन नपाउने भन्दै सार्वजनिक रूपमा विवाद आएपछि रास्वपाभित्र छलफल नै चलेको छ। रास्वपाको करिब 2/3 प्राप्त एकल बहुमतको सरकार सञ्चालन र पार्टीभित्र बढ्दै गएको आन्तरिक असन्तुष्टि सार्वजनिक हुन थालेपछि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ।